Press the bell icon on the YouTube app and never miss another update.
श्रम ऐन 74 जारी भइसक्दाखेरि त्यहाँ चाहिँ के व्यवस्था रह्यो भन्दाखेरि विगतमा रहेको त्यो 5% छुट्याउनु पर्ने भन्ने व्यवस्था चाहिँ खारेज भयो। त्यो व्यवस्था चाहिँ हट्यो। अब त्यो पैसा कट्ने स्थिति छैन। श्रम ऐन 2074मा चाहिँ के व्यवस्था रह्यो भन्दाखेरि त्यो वासस्थानको चाहिँ व्यवस्था रहेन। नरहिसकेपछि चाहिँ हामीले महसुस गऱ्यौँ, हामीले चाहिँ यसमा चाहिँ छलफल गऱ्यौँ। हिजोसम्म त पैसा कट्दै गएको थियो, थपिँदै गएको थियो, त्यसबाट चाहिँ साथीहरूले चाहिँ वासस्थान बन्ने या सुविधा पाउने कुराहरू पनि ग्यारेन्टी हुँदै गएको थियो। अब श्रम ऐन 2074 जारी भइसकेपछि त्यो पैसा नै अब नकट्ने भइसकेपछि र त्यो पैसा नकट्ने एउटा कुरा हो, अर्को कुरा त्यो पैसा चाहिँ नि अहिलेसम्म भएको पैसाको चाहिँ हिसाब किताब पनि के कसो र कहाँ के भन्ने कुराहरू पनि नभइसकेपछि हामीले अलिकति त्यो कुराहरूमा चाहिँ आवाज उठाउन थाल्यौँ र हामीले यो कुरा चाहिँ माथि केन्द्रसम्म पनि पुर्यायौँ कि श्रम ऐनमा जुन 5% मुनाफाको छुट्याउनु पर्ने भन्ने व्यवस्था थियो त्यो चाहिँ रोजगारदाताको हिसाब गर्दाखेरि चाहिँ तपाईँको रोजगारदाताको 90% र श्रमिकहरूको चाहिँ 10% रकम कट्टा हुँदै जाने स्थिति थियो। कसरी भन्दाखेरि तपाईँको मुनाफाबाट चाहिँ 10% श्रमिकले पनि बोनस पाउने भएको हुँदाखेरि यदि त्यो कट्टा हुँदाखेरि 10% श्रमिकको पनि गयो र कट्टा नहुँदाखेरि चाहिँ श्रमिकको पनि बच्यो भन्दाखेरि 10% त्यसमा चाहिँ श्रमिकको पनि हिस्सा थियो। र हामीले श्रम नियमावली जारी हुने बेलामा चाहिँ श्रम ऐन जारी भइसकेपछि माथि केन्द्रमा गयौँ, तपाईँहरूले चाहिँ कम्तीमा पनि वासस्थान कोष रहेको भए श्रमिकहरूको चाहिँ वासस्थानको व्यवस्था हुन्थ्यो या केही न केही त्यसले चाहिँ उपयोग हुन्थ्यो। रोजगारदाताको 90% र श्रमिकहरूको 10% जाँदाखेरि केही न केही श्रमिकहरूकै हितमा खर्च हुन्थ्यो, किन हटाउनु भयो? हामीले त्यो प्रेसर गरिसकेपछि अब यो पैसाको बारेमा हामीले चाहिँ नि ऐनमा त हटाइसक्यौँ, नियमावली आउँदाखेरि चाहिँ केही न केही यसको बारेमा चाहिँ सम्बोधन गर्छौँ भन्ने कुराहरू गर्नुभयो केन्द्रमा। र श्रम नियमावली 2075 पनि जारी भयो। र श्रम नियमावली 2075 जारी हुँदाखेरि त्यसमा के व्यवस्था आयो भन्दाखेरि वासस्थान कोषको सन्दर्भमा यो नियमावली प्रारम्भ हुँदाखेरि श्रम ऐन 2048 अनुसार चाहिँ स्थापित वासस्थान कोष कायम रहेछ भने सो कोषको रकमबाट रोजगारदाताले श्रमिकको वासस्थानको व्यवस्थापन गर्न वा श्रम सम्बन्ध समितिको निर्णय अनुसार श्रमिकको हित हुने कुनै योजनामा खर्च गर्न सक्नेछ भन्ने व्यवस्था आयो। र त्यसै दोस्रो हरफमा के लेख्यो भन्दा यो रकम रहेकै अवस्थामा कम्पनी बन्द भएमा वा लिक्विडेसनमा गएमा, यो कम्पनी बन्द भएर लिक्विडेसनमा गएमा चाहिँ रोजगारदाताले 50% र तत्काल कायम रहेको श्रमिकहरूकोले चाहिँ 50% चाहिँ दामासाहीले वितरण गर्नुपर्नेछ भन्ने व्यवस्था चाहिँ श्रम नियमावली 2075ले जारी गर्यो। जारी गरिसकेपछि हामीले यो विषयमा यो विषय चाहिँ तपाईँको देशैभरि रहेका ठुला उद्योगहरू जस्तो चाहिँ नि युनिलिभर भएकै छ, यो पैसा केही एमाउन्ट चाहिँ नि ठुलै एमाउन्ट छ, यो पैसाबाट चाहिँ तपाईँहरूले श्रमिकको सम्पूर्ण श्रमिकहरूको हित हुने चाहिँ कुनै योजनामा एउटा खर्च गर्नु पर्यो। अहिलेको श्रम नियमावलीले पनि त्यो व्यवस्था गर्यो, किनभने श्रम सम्बन्ध समितिको निर्णय अनुसार श्रमिकको हित हुने कुनै योजनामा खर्च गर्न सक्ने भनिसकेपछि यो विषयमा चाहिँ हामीले अलिकति व्यवस्थापकज्यूहरूसँग चाहिँ कुराकानी गऱ्यौँ। कुराकानी उठाउँदै आउँदाखेरि सामूहिक माग रायमा हामीले गत सामूहिक सम्झौतामा माग राख्यौँ र राख्दाखेरि चाहिँ त्यहाँ हामी बिचमा के सहमति भन्दाखेरि यो विषयमा चाहिँ कानुनी परामर्श दिएर निकास दिने भनेर सम्झौता भयो। र भइसकेपछि हामीले कानुनी राय सल्लाह व्यवस्थापकले आफ्नो हिसाबले वकिललाई चाहिँ वकिलसँग चाहिँ राय लियो र हामीले कानुनी राय सल्लाह चाहिँ हाम्रो हिसाबले लियौँ र उहाँको वकिलले उहाँको राय अनुसार चाहिँ दियो। हाम्रो वकिलले चाहिँ के भन्यो भन्दाखेरि यो पैसा चाहिँ नि हिजोको श्रम ऐन अनुसार कटेको, हिजोको श्रम ऐनले चाहिँ नि यो व्यवस्थापकको लागि वासस्थान बनाउनु भनेको होइन, जो चाहिँ निम्न आय भएका श्रमिकहरूको चाहिँ वासस्थान बनाउनु भनेर भनेको हो। र त्यसले गर्दाखेरि चाहिँ यो पैसाले श्रमिकको हित हुने योजनामा खर्च गर्ने कुनै समस्या हुँदैन भनेर हामीलाई लिखित वकिलले चाहिँ एउटा चाहिँ राय दिनुभयो। हामीले चाहिँ लिखित रूपमा चाहिँ नि वकिलसँग चाहिँ राय माग्यौँ, यो विषयमा चाहिँ हामी बिचमा यस्तो विवाद छ, यो विवाद सम्बन्धमा चाहिँ कानुनी राय के हो भनेर चाहिँ हामीले माग गर्दाखेरि चाहिँ हामीलाई चाहिँ वकिलले चाहिँ एउटा राय दिनुभयो। र हामीले यो विषयमा व्यवस्थापनसँग पटक पटक छलफल गऱ्यौँ, कुरा गऱ्यौँ र हामीले के भन्यौँ भन्दाखेरि ठिक छ, तपाईँहरूले वासस्थान बनाउनु भयो, अझै पनि तपाईँहरूको के प्लान छ, योजना छ, त्यसमा पनि हामीले तपाईँहरूलाई चाहिँ नि धेरै प्रेसर गरेका छैनौँ, तर सबैलाई हुने गरी, सबैलाई चाहिँ एउटा चाहिँ लागू हुने गरी, सबैले चाहिँ केही न केही सुविधा पाउने गरी त्यसको बारेमा चाहिँ श्रम सम्बन्ध समितिले निर्णय गरेर अगाडि बढाउँ भन्दाखेरि व्यवस्थापकज्यूहरूले के भन्दै आउनुभएको छ भन्दाखेरि यो पैसा वासस्थान प्रयोजनको लागि मात्रै हो, वासस्थान प्रयोजनको लागि गर्दाखेरि हामीलाई तिमीहरूको राय सल्लाह लिइरहनु पर्दैन, तिमीहरूको चाहिँ सल्लाह आवश्यक छैन र वासस्थानभन्दा फरक कुरा गर्नु पऱ्यो भने मात्रै तिमीहरूसँग सल्लाह गर्छौँ, होइन भने हामी अन्यथा यो विषयमा चाहिँ तिमीहरूसँग कुराकानी पनि गर्नु पर्दैन र हामी हाम्रो हिसाबले गर्छौँ भन्ने कुराहरू उहाँले राख्दै आउनुभयो। र हामीले पटक पटक होइन यो चाहिँ कानुनी अपडेट, यो चाहिँ हिजोको कानुनले त्यो अब कामदार कर्मचारी र व्यवस्थापक भनेर फरक फरक छुट्याएको थियो, त्यो वासस्थान चाहिँ कामदार कर्मचारीको लागि व्यवस्थापन गर्ने भनेको व्यवस्थापकको लागि होइन। र अहिले चाहिँ सूर्य नेपालले चाहिँ व्यवस्थापकीय श्रमिकहरूको लागि भनेर यहाँ चाहिँ एउटा वासस्थानको चाहिँ नि व्यवस्था भएर एउटा राम्रै घर बनाएको छ र अझ अर्को पनि बनाउने, अब अर्को पनि बनाउने भन्ने कुराहरू गर्दाखेरि हाम्रो सुप्रिया पनि आउनुभयो।
हामीले यसरी हेर्दाखेरि चाहिँ के महसुस गर्यो भने व्यवस्था पछि चाहिँ यो अब जे जति कोषमा पैसा छ।
मात्रै बस्न पाउँछ, 28 परिवार।
28 परिवार।
भनेको मतलब त्यसको स्ट्रक्चर जुन छ भित्र गएर तपाईँ हामीले हेऱ्यो भने त्यो विशुद्ध 5 स्टार होटलको जस्तो स्ट्रक्चर छ। त यसले के भन्यो भने त्यो जुन 300 करोडभित्र म 10%को हिस्सेदारी हुँदा हुँदै पनि त्यसलाई एकलौटी रूपमा उसले खर्च गर्यो। त्यो खर्च के का लागि त? आफ्नो सम्पत्ति जोड्नका लागि।
हो।
तपाईँहरूले अलिकति यसलाई गहिरिएर बुझ्नुहुन्छ भने त्यो सम्पत्तिमा मजदुरको रौँ बराबर पनि हिस्सेदारी छैन।
भएन।
ऊ काम गरुन्जेलसम्म भाडामा बस्या जतिकै बस्छ। त्यो काम गरेर अवकाश प्राप्त गरेको एक हप्ताभित्रमा गल हत्याएर निकालिन्छ ऊ। एउटा सामान्य मजदुर अहिले भित्र गएर हेर्नुहुन्छ भने 4 जना 6 जना हाम्रो टेक्निसियन भाइहरूलाई भर्ना गरेछ, दारीजुङ्गा केही पलाएको छैन। म पनि 46 सालमा आउँदाखेरि दारीजुङ्गा केही पलाएको थिएन। बाबुआमाको काखबाट टपक्क टिपेर ल्याएर आएर यो सूर्य निवासभित्र हाल्यो। बाँचुन्जेल यहाँ बस, यो भित्र सेवा गर भनेर पुरा हाम्रो युवा अवस्थाको दोहन गर्यो कम्पनीले। हामी निरन्तर बाउ आमा आफ्नो सर समाज सबैलाई छोडेर बस्यौँ। क्वार्टरमा बसुन्जेलसम्म घरको चिन्ता भएन। ए बिजुली, सोलर, पानी सबै सुविधा छ नि, आरामले बस। मान्छेले बस्न पाउन्जेल उसलाई घरको चिन्ता रहेन। म बस्न पाइरहेको छु, अहिले किन घर बनाइराख्नु पर्यो भनेर ऊ बस्यो। बसुन्जेल जब 58 वर्षको उमेरमा अहिले श्रमले दिएकोले 58 वर्षको उमेरमा जब रिटायर भएर गयो, जुन हप्ता दिनभित्रमा निकाल्यो, ट्र्याक्टरमा सामान लोड गरेर ल जा भन्यो, अनि झसङ्ग हुन्छ। उसँग आज समाज पनि छैन, उसँग दाजुभाइ पनि छैन, उसँग आमा बाउ पनि छैन र लास्टमा बस्ने घर पनि छैन। त्यस कारणले अहिलेको श्रम ऐनले, जुन नयाँ आएको श्रम ऐनले दिएको अधिकारलाई प्रयोग गऱ्यौँ हामीले। हामीले प्रयोग किन, कुन अधिकारले प्रयोग गऱ्यौँ भने एक ठाउँमा लिक्विडेसनको अवस्थामा भनेर अहिले छ है, हेर्नु होला, लिक्विडेसनको अवस्थामा भनेर 50-50% भनेछ। कम्पनीले 50% त्यसबाट त्यो पैसाबाट बाँड्ने अनि मजदुरले 50% पाउने। भनाइको मतलब 50%को हिस्सेदारी त्यो रकममा 300 करोडमा हाम्रो स्थापित हो। किन भन्दाखेरि कम्पनी बन्द भएको अवस्थामा। भनाइको मतलब सरकारले अहिलेको उसले यो श्रमिकको पनि योगदान छ है भन्ने कुरा त एकदम मान्यता दियो नि, एउटा निर्धारित गर्यो नि, उसले स्वीकार गर्यो नि भन्ने कुराहरू तपाईँ हामीले बुझ्न जरुरी छ। र अर्को कुरा तपाईँहरूलाई के पनि भन्न चाहन्छौँ, एउटा अनौठो किसिमको प्रचलन छ सिमरा छेउछाउभित्र। सूर्य नेपाल अस्ति नारा जुलुस निक्ल्यो त ल हेर के भयो यिनीहरू, दरबार जति ठुलो हुन्छ नि दुःखका दृष्टान्तहरू त्यो भित्र त्यति नै गहिरो हुन्छ। सूर्य नेपाल बाहिरबाट हेर्दाखेरि जति मजबुत देखिन्छ नि, वास्तवमा हो अलिकति पैसाले मुख बन्द गरे हो यहाँको मजदुरको, यो स्वाभाविक हो। तर सामाजिक उत्तरदायित्व, सोसल सेक्युरिटी भन्ने सन्दर्भमा कम्पनी मौन छ। उसले के भन्छ, ऐन नियमले पाएको अधिकार तिमी ल्याऊ, तिमी आफ्नो घरमा बस्छ, तर ऐन नियमले बाँचुन्जेल काम गरिसकेपछि मेरो सोसल सेक्युरिटी, सामाजिक उत्तरदायित्व कम्पनीले वहन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हो यो। त्यतातिर पनि कम्पनीको ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँहरूलाई लाग्यो होला यतिका सुविधा दिइरहेको कम्पनीको मजदुरहरू आज किन यसरी बाहिर निक्लिनु होलान्, यो तातो घाममा किन नाराबाजी गरिरहेको होलान्, यसको पनि कारण छ। भन्दाखेरि अघि यहाँहरूले एकदमै राम्रो प्रश्न गर्नुभयो, यो जग्गाको जग हाल्दाखेरि तपाईँहरूले यसरी पत्रकार सम्मेलन किन गर्नु भएन? जग्गाको जग हाल्दाखेरि 2074को श्रम ऐन आइसकेको थिएन। यो हामीले यहाँहरूलाई जानकारी गराउनु पर्छ। र हाम्रो अहिलेसम्मको प्र्याक्टिस के छ भन्दाखेरि कुनै जस्तो सुकै समस्या होस् आन्तरिक रूपमै समाधान गर्ने, आन्तरिक रूपमा समाधान गर्नलाई हामी सक्षम छौँ। कसरी सक्षम छौँ भन्दाखेरि यहाँ हेर्नु भइरहेछ तपाईँहरूले, यो दुईवटा अघि नै बेनीजीले भन्नुभयो, समग्र उद्योग ट्रेड युनियन नेपाल, बहुराष्ट्रिय कम्पनी मजदुर युनियन, आधिकारिक ट्रेड युनियन सूर्य नेपाल, दुईटाको संयुक्त कार्यदल 9 सदस्यीय र त्यो कार्यदलको आधिकारिक ट्रेड युनियनको अध्यक्ष हाम्रो विनोद भाइ र समग्र उद्योग ट्रेड युनियनको अध्यक्ष हामी, दुईटा प्रतिस्पर्धी सङ्गठनहरू आज जुन सामूहिक हक हितको सवालमा एउटै ठाउँमा बसेर एउटै टेबलमा बसेर एकमुख गरेर तपाईँहरूलाई गुहार्नुको मतलब छ, यो भित्र कारण छ।
हजुर भन्नुहोस्। कहाँ जसकोटको बहरीमा छ, जसकोट बहरीमा छ, जसकोटको बहरीमा छ, जसकोटको बहरीमा छ। ल ल दराजमा छ, दराजमा छ।
त्यो कारण के हो भन्दाखेरि लामो समयसम्म हामीले यो कुराहरूलाई म्यानेजमेन्टलाई सुन्न बाध्य बनायौँ। यो कुराहरू अघि नै पनि आइसक्यो। म्यानेजमेन्ट सुन्न त सुन्छ कुरा, तपाईँको कुरा अघि नै भन्यौँ हामीले, यसमा हाम्रो हिस्सेदारी छ कि छैन भन्दाखेरि यहाँको कमर्सियल म्यानेजरले भन्छ छ, तपाईँको त यसमा हिस्सेदारी छ भने हाम्रो हिस्सेदारी खोज्दाखेरि त्यो तपाईँहरू मन किन भन्दाखेरि मैले के गर्ने, माथिकोले कुरै बुझ्दैन, माथिको र तलको ट्विस्ट समस्याको मूल जरो। ज्यादा जोगी मठुजा, ज्यादा म्यानेजमेन्ट कम्पनी कमजोर, त्यस्तो किसिमको परिस्थितिहरू अहिले सिर्जना हुँदै गइरहेको छ। हामीले अहिले बोलायौँ, यहाँहरूलाई वस्तुस्थितिको बारेमा जानकारी गऱ्यौँ र हाम्रो एकमात्र उद्देश्य के हो भन्दाखेरि फेरि के छ भनेपछि अघि एउटा म्यानेजरले भन्नुभयो, खोइ तिमीहरूले लोकल पत्रकार मात्रै बोलायो होला, राष्ट्रिय दैनिकमा आएन भने त सूर्य नेपालले सुन्दैन बाबु भन्दै थियो। मैले भने लोकलबाटै राष्ट्रिय दैनिकमा जाने हो, लोकलबाटै राष्ट्रिय दैनिकमा जाने हो, त्यसको लागि तपाईँहरूले चिन्ता लिनु पर्दैन। हामी त्यो अवस्थातिर लिएर जान प्रयासरत छौँ र यहाँहरूलाई हामीले आफ्नो दुःखका कुराहरू सुनाउनुको बहुत ठुलो पीडा छ। घरको कुरा घरमा मिलेन भने बाहिर आउँछ। तपाईँहरूलाई पञ्च परमेश्वरको रूपमा हामीले बोलाएको हो। अलिकति के हुन्छ, हामी यो पीडामा छौँ, हाम्रो लागि न्यायको लागि तपाईँहरूले कलम चलाइदिनु पर्यो।
Press the bell icon on the YouTube app and never miss another update.